ए त्यही हो सबैजना। ए यहाँ यो तिम्रो हो? ए भयो भयो। यतै घर बनाउने बनाउने नि अब बिस्तारै बिस्तारै के गर्नु।
यहाँको मैया पनि तलतिर गयो बेसीतिर।
ए ठिक छ त्यसो भने यहाँ चाहिँ फेरि त्यसै होला। ल ल ठिक।
बाहुन पुरोहितको घर यो राजकुमारको।
अँ भाउजू सन्चै हुनुहुन्छ?
बुवा खोइ, बुवा खोइ? ए हो,
ए सन्चै हुनुहुन्छ नि सबैजना? अँ उता माथि जान्ला।
अहिले आउँछु।
आछन्
आछन् आछन्। ओ राजकुमार, राजकुमार छैन रहेछ क्या।
कता गयो?
तथा यहाँ घरमा को बस्छ? यो घरमा को पनि बस्दैन? कसको घर पो यो? स्याङ्गाली बुढोको होइन है? ए एक्लै बस्थ्यो नि है बुढो है। यहाँ बसिरहेको हुन्थ्यो बिचरा बुढो मान्छे, बितेर गएछ। घर पनि डङडङ त्यही भयो अब त मान्छे बितेर गएपछि है। 2-3 लाख रुपियाँ खाइदियो यति बनाउँदा। हेत्तेरिका, छैन अहिले अन्त। बरको रुखहरू चाहिँ साँच्चै दामी हुन्छ कि। आम्मामा,
पहिला पहिला जस्तो बर्को रुख देख्यो भने के भन्छ
पहिला झन् त्यसो खतरा थियो।
त्यो हाम्रो मामाको बर्को है। ए कुन हो त?
ए मान्छे मरेको उमा रोप्छ है त यो।
उताको? कसैले त्यसो गर्छ, कसैले आफ्नै नाममा पहिल्यै बनाएको।
मामाको चाहिँ कुन चाहिँ अरे?
उतापट्टिको
उयो पल्लो। अनि खोइ त छैन त बरको रुख।
थियो पहिला काटिदिएछ।
कहाँको त?
चौताराको मान्छे
कहाँको? सबै सहरतिर गएर बस्ने गाउँतिरको मान्छेहरू रहेछ। यस्तो यस्तो घर भयो, बरको रुख काटिदिएछ यार। अनि मान्छे रहेछ त, मान्छे छैन मान्छे त।
मान्छे छ भने चौताराको मान्छे छैन भनेको।
ए म त यति राम्रो घर किन छैन भन्छु नि। ए
उताको के अरे सानो छोरा घर हो क्या।
रबिनाहरू पनि छ, रबिनाहरू पनि छैन यहाँ नानी?
यो त हो रबिना त
छैन यहाँ रबिनाहरू पनि।
खै आज छैन, बजारतिर गयो होला।
हाम्रो दाईको घर यो, उता दाईको साल दिदीको जेठाजुको घर। ए डल्ले खोर्सानी यहाँ पनि दह्रो रोपेको छ त। रबिनाहरू खोइ कता गयो त, छैन त।
अब यो डल्ले खुर्सानी कस्तो
त्यही त कस्तो रोपेको क्या डल्ले खोर्सानी है। आमामा, रातै रातो छ त यार। ठट् पुरै खेती गरेछ त डल्ले खोर्सानी यार।
चाबी त खोलिरहेको रहेछ।
कोदो हेर्नु त्यहाँबाट।
यसरी पो रोप्नु पर्ने रहेछ त डल्ले खुर्सानी चाहिँ।
भुइँमा प्लास्टिक गरेर होइन।
अब म त यो त बल्लाको पो भनिराखेको, यो नानीहरूको पो हो।